नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। गौरीशंकर बहुमुखी क्याम्पस हेमजाकै गहना भएको सरकारवालाको ठहर छ। क्याम्पसले शनिबार आयोजना गरेको क्याम्पस सञ्चालनका चुनौती तथा समाधान विषयमा अन्तर्क्रिया कार्यक्रममा यस्तो ठहर भएको हो। वडाध्यक्ष शोभाहर तिमिल्सिनाले आफूहरूले खाई नखाई क्याम्पस स्थापना गरेको स्मरण गर्दै कुनै पनि बहानामा क्याम्पस बन्द हुने परिस्थिति आउन दिन नहुने औल्याउनुभयो। अध्यक्ष तिमिल्सिनाले विद्यार्थी संख्या कम हुँदै जानु क्याम्पसको लागि समस्या भएको जनाउँदै विद्यार्थी आकर्षणका लागि गुणस्तरीय शिक्षा हुनुपर्नेमा जोड दिनुभयो। क्याम्पसको यातायात व्यवस्थापन लगायत अन्य क्षेत्रमा सहयोग गर्न तयार रहेको जनाउँदै वडा अध्यक्ष तिमिल्सिनाले क्याम्पस वडाको इज्जत भएकोले दाग लाग्ने काम हुन नदिन वडा चनाखो रहनुपर्ने स्पष्ट पार्नुभयो। क्याम्पस सञ्चालक समितिका अध्यक्ष भुवनेश्वर शर्मा पौडेलले सबैको प्रयास क्याम्पसको स्थापिततर्फ हुनुपर्ने जनाउनुभयो। पूर्व अध्यक्ष रामचन्द्र त्रिपाठीले अबको समयमा शैक्षिक योग्यता निर्माण गरी क्याम्पस सञ्चालन गर्नुपर्ने भन्दै समस्या समाधानका लागि विज्ञ समूह गठन गर्न सुझाव दिनुभयो। साथै प्राविधिक शिक्षातर्फ उहाँको जोड थियो। पोखरा महानगरपालिका शिक्षा महाशाखाका विद्यालय निरीक्षक वसन्तराज पौडेलले सरकारवालाको समन्वयबाट मात्रै क्याम्पसले दिगोपन पाउने बताउनुभयो। सञ्चालक समिति उपाध्यक्ष मधुसूदन त्रिपाठीले हेम्जामा उच्च शिक्षाका लागि क्याम्पस आवश्यक छ वा छैन भन्ने विषयमा अब हेम्जावासीले गहिरो चिन्ता गर्नुपर्ने बेला आएको बताउनुभयो। क्याम्पस प्रमुख ओम कुँवरले क्याम्पसको शैक्षिक अवस्थाबारे अवगत गराउनु भएको थियो। उहाँले क्याम्पसका केही सबल पक्ष भए पनि सञ्चालनमा वार्षिक 6 लाख हाराहारीमा घाटा हुनु, विद्यार्थी संख्या घट्दै जानु, यातायातको सहज प्रबन्ध नहुनु जस्ता पक्ष चुनौतीको रूपमा रहेको जनाउनुभयो। उक्त कार्यक्रममा पूर्व सदस्य भानुभक्त शर्मा पौडेल, सदस्य देवकृष्ण पौडेल, सहायक प्राध्यापक राजाराम पोखरेल, समाजसेवी माधव शरण बास्तोला, शिक्षाप्रेमी नेत्रपाणी भण्डारी, सञ्चालक समिति सदस्य चुडामणि तिम्सिना, ज्येष्ठ नागरिक समाज हेम्जाका अध्यक्ष नीलकण्ठ पौडेल, विद्यार्थी भीमप्रसाद भण्डारी लगायतले धारणा राख्नु भएको थियो। उहाँहरूले क्याम्पसमा विद्यार्थी आकर्षणको विषयमा बढाउनु पर्ने, ओडाले क्याम्पस सञ्चालनमा थप सहयोग गर्नुपर्ने, माछापुच्छ्रे र अन्नपूर्ण गाउँपालिकाका सेवा क्षेत्रमा पनि छलफल चलाउनु पर्ने, क्याम्पसको पठन पाठन कार्यलाई विद्यार्थीको आवश्यकतासँग जोड्नुपर्ने, छिमेकी विद्यालयसँग थप समन्वय गर्नुपर्ने, यातायातको सहज प्रबन्ध गर्नुपर्ने, क्याम्पस प्रचार प्रसारमा पनि जोड दिनुपर्ने लगायतका सुझाव दिनुभएको थियो। क्याम्पस सञ्चालक समिति अध्यक्ष पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा क्याम्पस प्रमुख कुँवरले स्वागत मन्तव्य राख्नुभएको थियो भने सह प्राध्यापक कृष्ण प्रसाद पौडेलले कार्यक्रम औचित्यबारे प्रकाश पार्नुका साथै सञ्चालन गर्नुभएको थियो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।